यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता मिन विश्वकर्मा हुनुहुन्छ। मिनजी, तपाईँलाई नेपाली बसमा नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार। हस्, धन्यवाद, नमस्कार।
अब पाँच दलीय गठबन्धनको कुरा गर्दाखेरि चित्तबहादुर केसी त बाहिरिनु भयो, उहाँ त सडकमा गइसक्नुभयो। अब चार दलीय गठबन्धन छ, यो गठबन्धन कहिलेसम्म अगाडि बढ्छ, निर्वाचनसम्म यसको सहकार्य हुन्छ हुँदैन, तालमेल हुन्छ चुनावमा बताउनु त। तपाईँहरू छलफलमा जुट्नु भएको छ, स्थानीय तहको निर्वाचन 30मा हुन्छ हुँदैन वैशाखमा?
निर्वाचन गर्नु नै यो गठबन्धनको मुख्य लक्ष्य हो। त्यसैले निर्वाचनलाई बाधा पर्ने गरी गठबन्धन टुट्दैन र गठबन्धन बाहिरिँदैन भन्ने विश्वास छ।
त्यसो भए गठबन्धन एकसाथ जान्छ निर्वाचनमा।
निर्वाचन गराउने नै कै लागि पनि गठबन्धन जोगाएको हो। निर्वाचन गर्ने र संविधान कार्यान्वयन गर्ने सवालमा गठबन्धन बनेको हो। त्यसैले सानोतिनो मतभेदमा, सानोतिनो समस्यामा, सानोतिनो विवादमा गठबन्धन टुट्दैन।
तर समस्याहरू छ, जटिलताहरू छ, तपाईँलाई थाहा छ नि, कुरा मिलाउन गाह्रो छ नि।
हजुर,
चारतिर फर्केका छन् नेताहरू, बोलेको कुरो आज भोलि पर्सि उनीहरू चेन्ज गरिरहन्छन्।
होइन, धेरै फरक फरक पृष्ठभूमिबाट फरक फरक विचार बोकेका, फरक फरक उद्देश्य रहेका पार्टीहरू एक ठाउँ मिलेर निश्चित उद्देश्य, साझा उद्देश्य तयार गरेर बनेको गठबन्धन हो। यो मुख्यतः संविधान कार्यान्वयन, संविधानलाई ठिक ट्र्याकमा ल्याउनका लागि र राज्यका सामान्य सरकारका सामान्य देखिएका राष्ट्रिय सरकारका कार्यभारहरू सम्पन्न गर्न बनेको हुनाले त्यो कार्यभार भनेको तीन तहको निर्वाचन गराउनु र संविधान कार्यान्वयन गर्नु हो। त्यसो भएको हुनाले यति काम गरुन्जेलसम्म गठबन्धन कायम रहन्छ।
गठबन्धन कायम रहन्छ। त्यस भए गठबन्धनलाई कसैले तोडफोड गर्न सक्दैन।
हजुर हजुर। कसैले तोडफोड गर्न खोज्या जस्तो पनि लाग्दैन। गठबन्धनभित्रैका दलहरूका बीचमा आन्तरिक केही समस्याहरूले त्यस्तो सिर्जना होला, तर बाहिरबाट गठबन्धन टुटाउनुपर्छ भन्ने पनि त्यस्तो अवस्था आइराखेको छैन। त्यसैले नबहकिकन, बाह्य र आन्तरिक विवादमा नबहकिकन दलहरूले गठबन्धन जोगाएर निर्वाचनमा जानुपर्छ भन्ने हाम्रो धारणा हो।
त्यसो मलाई के बताउनुहोस् भन्दाखेरि चुनावमा देशभरि नै तालमेल गर्ने स्थानीय तहमा तपाईँहरू सबै ठाउँमा?
यसो भनेका छौँ, सबै ठाउँमा हुँदैन। स्थानीय तहमा आवश्यकता अनुसार हामी गठबन्धन सिद्धान्त पनि होइन, गठबन्धन दर्शन पनि होइन, गठबन्धन भनेको रणनीति हो। त्यो रणनीतिमा जहाँ जहाँ आवश्यकता पर्छ त्यो त्यो ठाउँमा काहीँ तालमेल हुन सक्छ, नभए नेपाली कङ्ग्रेसले केन्द्रीय कार्य समितिमा निर्णय गरेर गठबन्धन गर्ने वा नगर्ने भनेर निर्णय गर्नुभन्दा पनि स्थानीय तहमा आवश्यकता अनुसार त्यही तहले निर्णय गरेर तालमेल गर्न सक्छ।
त्यसो भए तपाईँहरूले छ नि गठबन्धनको कुरा गरिरहँदा काङ्ग्रेस पार्टीभित्र त मत त विभाजित छ नि फेरि।
होइन, काङ्ग्रेस पार्टीभित्र पनि भन्न खोजेको कुरा के हो भने गठबन्धन भनेर घोषणा गरेर जान हुँदैन, काङ्ग्रेस एक्लै जानुपर्छ। एक्लै चुनाव लड्यौँ भने काङ्ग्रेसले जति मत प्राप्त गर्छ त्यो काङ्ग्रेसले लोकतान्त्रिक मत प्राप्त गर्छ र नेपालमा लोकतान्त्रिक शक्तिको रूपमा काङ्ग्रेस स्थापित हुन्छ, विवादित हुँदैन। जहाँ विवादित हुन्छ त्यहाँ मत घट्छ र अर्को पटकलाई पनि समस्या हुँदो रहेछ। त्यसो भएर रुख चिन्हमा मतदान गर्ने साथीहरूलाई समय समयमा अरू अरू चिन्हमा नै मतदान गर्ने बानी नबसालौँ भन्ने जुन नेताहरूको धारणा छ त्यो धारणा पनि मनासिब छ। त्यसैले हामी भन्दैछौँ स्थानीय तहमा अति आवश्यक पर्दाखेरि मात्रै तालमेलको कुरा गरौँ, अन्यथा काङ्ग्रेस एक्लै चुनाव लडेर जाउँ भन्ने धारणा पनि जायजै लाग्दछ।
अहिले स्थानीय तहको निर्वाचन वैशाख 30मा हुन्छ, किनभने प्रचण्डले अस्ति गठबन्धनको बैठकमा अब संसद विघटन गरौँ, संसद चल्न सकेन र अर्ली इलेक्सनमा जाउँ भनेर भन्नुभएको छ, त्यो सम्भव छ?
संसद चल्न नसक्ने कुरामा संसद विघटन गर्यो भने फेरि पनि हामीले पूर्ववर्ती सरकारका गलत मनसायुक्त निर्णयबाट भएको विघटनलाई पुष्टि गर्ने काम हुन्छ। त्यसो भएको हुनाले त्यस्तो काम, गलत काम फेरि यो गठबन्धनको सरकारले दोहोऱ्याउनु हुन्न भन्ने मेरो चाहिँ दृष्टिकोण छ।
त्यसो भए अहिलेको अवस्थामा तपाईँले जुन कुरा भन्नुभएको छ त्यसमा दलहरूको बिचमा कुरा मिल्छ र भने चुनावमा जानको लागि तपाईँहरू किन डराउनु भएको?
केही कुरा नमिल्दा हो, बरु विपक्षीसँग पनि संवाद गर्नुपर्छ। हामीले संवाद गर्ने हो, नत्र भने यसै गरी अगाडि जब संसद बढिराखेको छ भने अब बर्खे अधिवेशन आइसकिहाल्यो, बजेट अधिवेशन आयो, बजेट त कम्तीमा अध्यादेशबाट ल्याउनु हुँदैन, बजेट पनि संसदमै प्रस्तुत गर्नुपर्छ। जसरी विगतको सरकारले बजेट पनि अध्यादेशबाट ल्याउने अनि संविधानसँग बाजिने किसिमका कानुन पनि अध्यादेशबाट ल्याउने काम गर्यो, त्यस्तो गल्ती यो सरकारले गर्नु हुँदैन र जनताका बीचमा यो विपक्षीबाट भएको संसद अवरोध पनि छर्लङ्ग छ। त्यसो भएको हुनाले यी सबै कुरा निर्वाचनमै मूल्याङ्कन हुन्छ, तर निर्वाचन गर्नका लागि चाहिँ संसदको पुरा आयु सरकारले रहन दिनुपर्छ।
त्यसो भए निर्वाचनको लागि काङ्ग्रेस तयार छैन, अर्ली इलेक्सनको लागि।
होइन, निर्वाचनको लागि होइन, निर्वाचनको लागि काङ्ग्रेस त योभन्दा अगाडि पनि पहिले केपी ओलीले संसद विघटन गर्दा पनि अदालतले के भन्छ त्यही अनुसार गर्ने भनेर हामी तयार भएका थियौँ। काङ्ग्रेस निर्वाचनबाट भाग्ने भन्दा पनि संविधानको पूर्ण कार्यान्वयन गर्नका लागि संसदको पूर्ण आयु दिनु जरुरी छ। त्यसका लागि चुनाव हुने भनेको 5 वर्षको अवधि पुरा हुँदाखेरि आउने मङ्सिर पुस माघतिर संसदको चुनाव हुनुपर्ने हुन्छ। अहिले नै गऱ्यौँ भने यो चाहिँ अर्ली इलेक्सन भनिन्छ। अर्ली इलेक्सन भनेको संसद विघटन गरेर मध्यावधिमा जाने नै कुरा बुझिन्छ। त्यसो भएको हुनाले फेरि पनि विगतको सरकारको गल्ती चाहिँ दोहोऱ्याउने काम यो सरकारले नगरौँ भन्नका लागि मात्रै हो। अन्यथा नेपाली कङ्ग्रेस जुनसुकै बेला जस्तो पनि अवस्थामा चुनावमा भाग लिएकै छ, चुनाव गरेकै छ। त्यसकारण चुनावबाट भाग्ने वा चुनाव नगर्ने कुरा काङ्ग्रेसका लागि ठिक हुँदैन र मनासिब पनि हुँदैन।
अब एमसीसी विरुद्ध तपाईँलाई थाहा छ सडक प्रदर्शन भइरहेछ, सडकमा चाहिँ जुलुस प्रदर्शन भइरहेछ, सभाहरू भइरहेछ, साना वामहरू हिजो सडकमा आइसके र माओवादी केन्द्रका नेता नारायण श्रेष्ठले यो राष्ट्रघाती नै हो भनेर हिजो केन्द्रीय समितिको बैठकमा भन्नुभयो। अब एमसीसी राष्ट्रघाती नै हो त?
होइन, कोही पनि मानिस जन्मिँदै बदमास, कोही मानिस हेर्दै नराम्रो, कोही मानिस हेर्दै सानो ठुलो भने जस्तै गरी यो एमसीसी परियोजना अहिलेसम्म नेपालले गरेका सम्झौताहरूमध्येको सबैभन्दा उत्कृष्ट, ऋण पनि ब्याज पनि तिर्नु नपर्ने र त्यो देशको ठेकेदार पनि नआउने, त्यो देशको कर्मचारी पनि नआउने, त्यो देशको कुनै दबाब र प्रभाव पनि नहुने विशुद्ध नेपालीहरूले प्राप्त गरेको दान उपहार हो। अब यसलाई नै राष्ट्रघाती भन्नुभयो भने नेपालका कम्युनिस्ट पार्टीहरूका बारेमा पनि जनताले एकपटक गहिरो मूल्याङ्कन गर्नुपर्ने, गहिरो पुनर्विचार गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले उहाँहरू केही उग्र वामपन्थी शक्तिहरू त नेपालमा जहिले पनि त्यो चाहे त्यो त्रिभुवन विमानस्थल बन्दा होस् वा अरुण तेस्रो परियोजना ल्याउँदा होस् वा कुनै पनि नेपालका जलस्रोत र विद्युत उत्पादन गर्दा होस् अथवा बर्दिवास बनेपा सिन्धुलीको बाटो बनाउँदा होस् वा कर्णाली पारीका 22वटा पुल बनाउँदा होस् वा नेपालमा अहिले ट्रान्समिसन लाइन बनाउँदा होस्, नेपालका कम्युनिस्टहरू भनेको सबैभन्दा पहिले विकासको विरोध गर्ने, तोडफोड गर्ने, हिंसा गर्ने, ठेकेदार अपहरण गर्ने, डोजर सोजर पड्काउने, सके चन्दा मागेर असुल्ने, त्यो पनि भएन भने उनीहरूलाई लखेट्ने, पिट्ने, दाताहरूलाई तर्साउने, दूतावास अगाडि गएर मसाल जुलुस गर्ने, यो उहाँहरूको विगतदेखिकै कार्य हो। त्यसो भएको हुनाले यसबाट नेपाल र नेपालीहरू हैरानै भएका छन्। अब फेरि पनि उहाँहरूले यही कुरा दोहोऱ्याउने हुन्छ। जनताले यसलाई चुनावमा मूल्याङ्कन गर्छन् र त्यही अनुसारको शक्ति कायम गरिदिन्छन्।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि एमसीसीको विरुद्धमा सडकमा आन्दोलन हुनु, जुलुस हुनु त्यो ठिक हो त काङ्ग्रेस पार्टीको लागि?
होइन, पटक्कै ठिक होइन। त्यही भएर त हामी भन्दैछौँ उहाँहरूको गन्तव्य बहुदलीय संसदीय व्यवस्था होइन, उहाँहरूले यसलाई उपयोग मात्रै गर्नुहुन्छ। हामीलाई विश्वास थियो नेपालका कम्युनिस्ट पार्टीहरूले बहुलवादमा आधारित बहुदलीय संसदीय व्यवस्थालाई उपयोग गर्नुहुन्छ होला भनेको थियो। उहाँहरूले यसलाई दुरुपयोग गर्नुभयो। एउटा कम्युनिस्ट पार्टीले संसद चल्न नदिने, अर्को कम्युनिस्ट पार्टीले सडकमा गाडी चल्न नदिने र त्योभन्दा पनि अर्को कम्युनिस्ट पार्टीले जनतालाई गाउँमा बस्न पनि नदिने भनेको यो के गर्न खोज्या हो? अब पनि हामीले गहिरो गरी विचार नगर्ने, अब पनि हामीले नेपालका कम्युनिस्ट पार्टीहरूका बारेमा नसोच्ने। त्यसकारण सिङ्गो हिजोदेखि आजसम्मका सरकारहरू नेपालका उग्र वामपन्थी कम्युनिस्ट पार्टीबाट हैरान भएकै छन्। तर अब हैरान गर्यो, बदमासले हैरान गर्यो भनेर छोड्ने कुरा होइन। त्यसमा म तपाईँलाई भन्छु, चाणक्यले एउटा कुरा भन्नुभएको छ कि समाज की खतरा दुष्टों की दुष्टता से नहीं बल्कि सज्जनों की निष्क्रियता से होगी भनेको छ। हामी पनि के गर्छौँ भने टायर बालेको समाचार, लुटपाट गरेको समाचार, गाउँमा मानिस अपहरण गरेको समाचार, चन्दा असुली गरेको समाचारहरू जो विकृति छ त्यो विकृति नियन्त्रणमा भन्नाले हो विकृति छ र यसो गर्यो, एमसीसीको विरोध गर्यो भनेर पक्षमा बोल्न हामी हिचकिचाउँछौँ। तब जब सज्जनहरू सुत्छन् दुर्जनको राज हुन्छ। त्यसरी नेपालमा अहिले दुर्जनको चाहिँ बिगबिगी बढेको छ। यसलाई सज्जनहरूले एक ठाउँमा बसेर यसलाई नियन्त्रण गर्नुपर्छ।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा हाम्रो देशको राजनीतिक घटनाक्रमको हामीले समीक्षा गरिरहँदाखेरि अब कङ्ग्रेस पार्टी चाहिँ एमसीसीको बारेमा एक भयो होइन, वाम गठबन्धनमा मतहरू विभाजित छन्, एमाले कार्यान्वयनमा जोड दिएको छ, कार्यान्वयन हुन्छ?
होइन, एमसीसी परियोजना ठिक हो भन्ने बारेमा त जसरी दिनलाई दिन र रातलाई रात भनिन्छ, घाम झुल्किँदा दिन हुन्छ, चन्द्र झुल्किँदाखेरि रात हुन्छ, त्यस्तै यो एमसीसी परियोजना अहिलेसम्म हामीले लिएका वर्ल्ड ब्याङ्कबाट लिएको ऋणको ऋण पनि तिर्नुपर्छ, ब्याज पनि तिर्नुपर्छ र कतिपय देशमा फलानु देशमा सामान किन पनि भन्छ, त्यस्तोमा काहीँ पनि विवाद नहुने। एडिबीको ऋण लिँदा पनि हामीलाई त्यही शर्तहरू हुन्छन्। त्यस्तो अहिले हामीले चाइनाको बिआरआईको ऋण लिएका छौँ। बिआरआई परियोजनाको लिँदाखेरि चाइनाबाट पैसा ल्याऊ, चाइनैबाट ठेकेदार ल्याऊ, चाइनैबाट इन्जिनियर ल्याऊ, चाइनैबाट सामान किन, अनि ब्याज पनि तिर, साउ पनि तिर, यसमा पनि हामी आनन्दले स्वीकारेरै बसेका छौँ। तर यो चाहिँ हामीलाई विशुद्ध उपहार हो भने यसलाई ठिक र बेठिक भनेर बहस गर्नु भनेको गाईलाई गधा हो कि गाई हो भनेर छलफल गरे जस्तो हो। त्यो कति अपमान हो त्यो त, त्यो निर्दोष जनावरले बोल्दैन र त अब कति अपमान हुँदो हो। त्यस्तो कुरा अहिलेका नेपालका कम्युनिस्टहरूले यसलाई गरिराखेका छन्। कहाँ कहाँबाट कुन कुन कोणबाट अमेरिकाको विरोध गर्न मन लाग्यो, सिधै अमेरिकाको विरोध गरे भयो नि, तर अमेरिकाले दिएको उपहारको किन विरोध गर्नु भन्ने मेरो चाहिँ तर्क हो, मेरो विचार हो। त्यसैले एमसीसी ठिक छ भन्ने कुरामा नेपालका मुख्य दुईटा ठुला पार्टीहरू कङ्ग्रेस र एमाले एक ठाउँमा छन् र केही नागरिकहरू नबोलिकन मौन स्वीकृति दिएका छन् र केही मानिसहरू बाध्यता भएर सडकमा उत्रेर कसैले कहीँबाट चाहिँ प्रोजेक्सन गरेर उठेर सडकमा कराइराखेका छन्। र त्यो भनेको के हो भने नेपालीले आज बुझ्नुपर्ने चाहिँ नेपालको सबैभन्दा सम्भावना भएको क्षेत्र समृद्धिको आधार भनेको जलस्रोत हो, ऊर्जा हो। त्यो हामीले पर्याप्त मात्रामा आफू उपयोग गर्ने र विदेशी छिमेकीलाई बेच्ने। विदेशी पनि टाढाकोलाई होइन, यो जापान अमेरिकालाई बेच्न सकिँदैन, भारतलाई, चिनलाई बेच्न पनि गाह्रो छ, किनभने उत्तरी हिमाली क्षेत्रले ट्रान्समिसन लाइन बनाउन सकिँदैन। हामीले बेच्ने भनेको भारत, बङ्गलादेश, पाकिस्तानलाई नै हो भने अब यो बेच्नका लागि हामीले ट्रान्समिसन लाइन बनाउनुपर्छ। त्यो बनाउन सकिराखेका थिएनौँ, आज बनाउने पैसा दियो
त्यसमा यसको विरोधको तुक छैन, ठ्याक्कै भन्नु जाँदा जाँदा विरोधको तुक छैन होइन?
होइन, उहाँहरूले गरेको विरोध चाहिँ होइन।
ठ्याक्कै समय कम छ हामीसँग।
हस्, धन्यवाद।